Welcome BBS third year business लको स्टुडेन्ट्स, यहाँलाई स्वागत छ मेरो क्लासमा। आजको क्लासमा तपाईँहरूको साथमा युनिट 10 लास्ट युनिट रहेको छ। यो चाहिँ लास्ट युनिटबाट तपाईँहरूको लास्ट युनिट पछि अब एकैचोटि यो सबै भनेको तपाईँहरूको बुक तरिकाको भयो कि बुकबाट यसरी पढ्नुपर्छ। बुकमा चाहिँ यो तरिकाको छ, ठिक छ। बुकमा चाहिँ हामीले कलेजमा पढाउने भनेको यो बुक पुरै पढाउनु छ र यो नोट हो। तर यो नोट भन्दा नि अझ इक्जामको नोट चाहिँ अब लास्ट पछि यो युनिट सकेपछि के गर्ने त, बुकै सक्यो, यो युनिट सकेपछि के गर्ने त भन्दाखेरि फेरि अगाडिबाट दोहोऱ्याउने, ताकि इक्जामलाई मात्रै हेल्प होस्, इक्जामलाई फोकस होस्, त्यस्तो तरिकाले दोहोऱ्याउने। अब यहाँ सुन, ल अफ इन्टेलेक्चुअल प्रपर्टी चाहिँ लास्ट युनिट, युनिट 10 मा रहेको छ, हाम्रो प्रेजेन्टेड बाई the गजबको ट्युसन सेन्टर। अब यो के हो त इन्टेलेक्चुअल प्रपर्टी भनेको? वैधानिक के, यसलाई चाहिँ नेपालीमा के भन्छ भन्दाखेरि बौद्धिक सम्पत्ति भन्छ है। इन्टेलेक्चुअललाई चाहिँ नेपाली चाहिँ बौद्धिक भन्छ। ल, बौद्धिक सम्पत्तिको तिम्रो कानुन भनेको के हो? पहिला सुरुमा बौद्धिक सम्पत्ति भनेको के हो भन्ने कुरा थाहा हुनु पर्यो र त्यसको कानुन भनेको के हो भन्ने कुरा थाहा हुनु पर्यो। अब युनिट 10 भन्ने कुरा के हो भन्ने कुरा थाहा हुनु परेन। युनिट 10 भनेको त लास्ट युनिट हो है, थाहा हुनै परेन। अब के रहेछ त भन्ने कुराहरू हामी यसो हेर्दै जाउँ है त, यसो सट सट हेर्दै जाउँ। यसको इन्ट्रोडक्सन्स पाटोलाई कहाँ पुऱ्याइदियो कि के हो? ल, यसैमा ठिक छ। Concept and nature of intellectual property. Intellectual प्रपर्टीको concept के हो र यसको नेचरहरू के के हो भन्ने कुराहरू यहाँ हेरौँ। टाइप अफ प्रपर्टी, प्रपर्टी दुईटा टाइपको हुन्छ, एउटा इन्ट्यान्जिबल हो, एउटा तिम्रो इन्ट्यान्जिबल र ट्यान्जिबल प्रपर्टी। यो इन्ट्यान्जिबल र ट्यान्जिबल प्रपर्टी भनेको, इन्ट्यान्जिबल प्रपर्टी भनेको चाहिँ तिम्रो के हो त? इन्ट्यान्जिबल प्रपर्टी भनेको छुन नमिल्ने प्रपर्टी के, जस्तै गुडविल, ट्रेडमार्क, कपिराइट होइन, यो सफ्टवेयरहरू, तिमीले लिएको त्यो फेसबुक, इन्स्टाग्रामको एपहरू सबै इन्ट्यान्जिबल प्रपर्टी हो नि त। ट्यान्जिबल प्रपर्टी भनेको चाहिँ छुन मिल्ने tangible property, land, building, fix एसेटहरू tangible property हो। दुईटा टाइपको प्रपर्टी हुन्छ कि, एउटा ट्यान्जिबल र इन्ट्यान्जिबल, अर्को भनेको इन्टेलेक्चुअल प्रपर्टी। अब इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ के हो? हामी पढ्दैछौँ इन्टेलेक्चुअल प्रपर्टी नै, यो भनेको चाहिँ के हो भन्ने कुरा हेर्नु पर्यो है। प्रतीक्षा, यो युनिट 10 हो, लको लास्ट युनिट हो। भोलिदेखि चाहिँ सुरुबाट इक्जाम ओरिएन्टेड क्लास हुन्छ। अहिलेसम्मको चाहिँ इक्जाम ओरिएन्टेडै क्लास हो हुनु चाहिँ, तर अलिकति बेसिकदेखि छ, पुरै पुरै इन्क्लुड छ अहिलेसम्मको। भोलिदेखिकोमा चाहिँ ठ्याक ठ्याक अलिअलि अलिअलि थोरै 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 गरेर पढ्ने छौँ है, थोरै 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 थोरै। यसमा चाहिँ जस्तो सुकै क्वेसन आए पनि यहाँ भएको यो नोटहरूमा छ। अब भोलिदेखिको नोटमा चाहिँ जस्तो सुकै क्वेसन आएको चाहिँ हुँदैन, तर त्यहाँको ओल्ड is गोल्डको एन्सर चाहिँ हुन्छ है त। अब हेरौँ इन्टेलेक्चुअल प्रपर्टी भनेको के रहेछ त। कपिराइट र copyright related right, industrial property. अब यहाँ सुनौ, intellectual property refers to the creation of the mind. कण्ठ गरिहाल, कण्ठ कति सेकेन्डमा कण्ठ हुन्छ इन्टेलेक्चुअल प्रपर्टी भनेको? क्रिएसन अफ माइन्ड भनेर, creation of mind, intellectual property is refers to the creation of mind. 3 सेकेन्डमा कण्ठ हुन्छ, 1 2 3, कण्ठ भयो। यो क्रिएसन अफ माइन्ड भयो। सबैजना एभ्री वान कमन, कण्ठ भयो। Creation of mind in the field of investing, literary or artist work, scientific work र symbol, name, image, use, industry, commerce and commercial field. यो फिल्डमा चाहिँ नयाँ आइडिया निकाल्नेलाई चाहिँ इन्टेलेक्चुअल प्रपर्टी भन्दो रहेछ। ल लेखिदिइहाल, intellectual property refers to the creation of the mind in the field of inventions, investing भन्न आएछ, इन्भेन्सन्स, कुनै कुराहरू इन्भेन्सन गर्न। नेपालीबाट भन्नु पर्यो, बौद्धिक सम्पत्ति भन्नाले उद्योग, इन्डस्ट्री, कमर्स, वाणिज्य र सञ्चार क्षेत्रमा प्रयोग हुने आविष्कार। कुन क्षेत्रमा प्रयोग हुने हेर त, कहाँ प्रयोग हुने हेर त, कहाँ प्रयोग हुने, कुन क्षेत्रमा? उद्योग, इन्डस्ट्री भनेको उद्योग, कमर्स एन्ड कम्युनिकेसन फिल्ड भनेको तिम्रो वाणिज्य र सञ्चारको फिल्डमा चाहिँ प्रयोग हुने के आविष्कार हो। साहित्य र कलात्मक कृति, बौद्धिक कृति, प्रतीक, नाम र छविको क्षेत्रमा सिर्जनालाई जनाउँछ भनेको मतलब बौद्धिक इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ तिम्रो इन्डस्ट्री र कमर्स बिजनेस फिल्डमा युज हुने चाहिँ नयाँ एउटा आइडिया, जुन चाहिँ इन्भेन्सन गर्नु, literature, artist work, scientific work, symbol, नाम, इमेजहरू चाहिँ नयाँ चाहिँ युज गरेर चाहिँ आफ्नो इन्डस्ट्री र कमर्स अथवा कम्युनिकेसन फिल्डलाई अगाडि बढाउँछ भने त्यसलाई चाहिँ इन्टेलेक्चुअल प्रपर्टी भनेर भनिँदो रहेछ। यसलाई नै मैले किन टाइम लाग्यो त भन्दाखेरि, किन भन्दाखेरि यो अलिकति बढी इम्पोर्टेन्ट छ। अब जस्तै यहाँ हेरौँ, कपिराइट भनेको के हो त भन्दाखेरि यो चाहिँ इन्टेन्जिबल एसेट पनि हो र यसलाई इन इन के अरे इन्टेलेक्चुअल प्रपर्टीमा पनि मानिन्छ। सुनौँ, मेरो स्टुडेन्टले के भने हेरौँ, 10 हो, ठिक छ। Protection of work, literary and artist, it cover publics or unpublished work, protection by the TRIPS agreement, Berne and Rome Convention, Copyright Act 2002 भनेको चाहिँ एउटा इन्टेलेक्चुअल प्रपर्टीमा कपिराइट हालिदिएको रहेछ। अब यहाँ हेर्नु त, important of intellectual property, intellectual प्रपर्टीमा के इम्पोर्टेन्ट छ त? बौद्धिक सम्पदा अथवा सम्पत्तिले चाहिँ के के इम्पोर्टेन्ट छ भन्दाखेरि IP is intellectual property is even much important asset, यो एकदम इम्पोर्टेन्ट एसेट हो। आइपी अफिसर होइन, intellectual property, it has economics impact, त्यसले इकोनोमिक्समा इम्प्याक्ट पार्नको लागि चाहिँ, इकोनोमिक ग्रोथ पार्नको लागि चाहिँ, प्रडक्सन हाइएस्ट पार्नको लागि चाहिँ इन्टेलेक्चुअल प्रपर्टी इम्पोर्टेन्ट रहेछ। डेली स्टुडेन्टहरू, जो जो स्टुडेन्टहरू प्लिज नजानु ल, किन भन्दाखेरि इक्जाम आइसक्यो नि त, बरु अरू थोकै गर्नु तर कुराहरू सुन्दै गर्नु कि भरे गएर यो पढ्छु भन्दाखेरि अलिकति टाइम लाग्न सक्छ होइन। बरु नबुझ्नु तर स्क्रिनसट गरेर राख्नु कि भरे गएर तपाईँहरूलाई काम लाग्न सक्छ है। मैले अहिले बिस्तारै पनि भनिरहेको हुन्छु, कहिले कुनै कुराहरू तिमीहरूले स्क्रिनसट लिएर आफै पनि पढ्नु, कति कुराहरू मैले भनेको बुझ्दैन, थ्योरी त हो, थ्योरी पढाउने आइडिया हुनुपर्छ, कतिको जति नै सुकै आइडिया लाग्यो भने बुझ्दैन, कुनै थ्योरी त मलाई नै बुझाउन आउँदैन होइन। त्यसको लागि चाहिँ नसुतिकन कमसेकम स्क्रिनसट गर्नु भन्ने टाइममा स्क्रिनसट गर्नका लागि चाहिँ बस्नु के, सुत्नु चाहिँ नसुत्नु ल प्लिज, नजानु कि, आइसकेपछि किन जानु कि, क्लास सकाउने अनि जाने नि के छ र होइन। होइन, यो लास्ट युनिट छ, अब यो लास्ट युनिट सकेपछि इम्पोर्टेन्ट इम्पोर्टेन्ट भन्दाखेरि पनि सकिन्छ है, तिम्रो च्याप्टर चाहिँ नसकिने होइन, सकिन्छ ल। यो लास्ट युनिट आज जसरी पनि म सकिहाल्छु, अहिले 2 घन्टा किन नलागोस्। अब मार्केट भ्यालु इन्क्रिज गर्नलाई इन्टेलेक्चुअल प्रपर्टी चाहियो। इन्टेलेक्चुअल प्रपर्टीको युज इम्पोर्टेन्सहरू, इन्टेलेक्चुअल प्रपर्टी भन्ने साथै थाहा पाऊ, त्यसको इम्पोर्टेन्स आफै हाल ल। Intellectual property derive the economic growth, IP help to cope global challenges, IP right protect their interest consumer, IP encourage for the innovations and reward हो, यिनीहरूको लागि चाहिँ आइपी इन्टेलेक्चुअल प्रपर्टी इम्पोर्टेन्ट रहेछ। अरू अरू कुराको लागि पनि इम्पोर्टेन्ट छ। बौद्धिक तपाईँको सम्पत्तिहरू चाहिँ धेरै इम्पोर्टेन्ट छ। बौद्धिक सम्पत्ति भनेको के हो? क्रिएसन अफ माइन्ड। के हो? के हो? Creation of mind. अब टाइप अफ इन्टेलेक्चुअल प्रपर्टी कस्तो कस्तो टाइपको हुँदो रहेछ त हेरौँ त। कपिराइट एउटा हो। Copyright is the legal protection extend to the owners of the rights in the original work which they have created. के भनेको त कपिराइट भनेको के रहेछ त भन्दा, तपाईँहरूले चाहिँ मेरो भिडियो मैले यो पढाएको मारि पढाएँ अनि पढाएको चिज चाहिँ तपाईँहरूले मैले हालेको भिडियो डाउनलोड गरेर तपाईँको युट्युबमा हाल्न पाउँछ, अरूको गीतहरूको म्युजिक हालेर हाल्नु पाउँछ त पाउँदैन नि त, त्यसै हाल्न पाउँछ पाउँदैन, त्यो त इन्टेलेक्चुअल प्रपर्टी अनुसारको इन्टेन्जिबल एसेट भयो हो, तपाईँलाई त लिगल्ली रूपमा एक्सन्स लाग्छ। त्यही भएर चाहिँ कपिराइट भनेको प्रतिलिपि भन्छ होइन, प्रतिलिपि भन्छ। के हो त कपिराइट भनेको? कपिराइट भनेको अर्काको चोर्नुलाई त प्रतिलिपि is a legal provision हो। यो प्रतिलिपि अधिकार भनेको मौलिक कृतिहरूको अधिकार मालिकहरूको उनीहरूको सिर्जना गरेको कानुन हो। भनेको मतलब जो मालिक हुन्छ कपिराइट जसले मालिक हुन्छ उसको लागि चाहिँ बनाएको लागि चाहिँ कपिराइट भन्छ। कपिराइटमा के के इन्क्लुड हुन्छ हेरौँ त। Literary work, artist work, musical हुन्छ, ड्रामा हुन्छ, audio, video, music, multimedia, computer program, यो सबै चाहिँ कपिराइटभित्र हुन्छ। तिमीले युट्युब हेर्छौ, टिकटक हेर्छौ, फेसबुक हेर्छौ, हो म्युजिक सुन्छौ, गीत सुन्छौ, ड्रामा हेर्छौ, कोरियोग्राफर हेर्छौ, कम्प्युटरहरूमा के के हेर्छौ, फिल्म हेर्छौ, मल्टिमिडिया युज गर्छौ, त्यो चाहिँ तिमीहरूले आफूले युज गर्नु भएन, त्यसलाई चाहिँ कपिराइट भनेको हो। ठिक छ। विभिन्न कुराहरू भिडियोहरू हेर्छौ है, भिडियो ल। त्यसपछि कपिराइट बेस्ड इन्डस्ट्री कस्तो कस्तोमा कपिराइट चाहिँ बेस हुँदो रहेछ हेर त। एउटा सफ्टवेयर डाटाबेसमा, भिजुअल ग्राफिकमा हो, प्रेसमा, यो चाहिँ कपिराइटहरू लाग्ने बेस कहाँ कहाँ लाग्छ त? प्रेसमा, म्युजिकमा, ओपेरा इन्डस्ट्री, मोसन के अरे मोसन पिक्चर, भिडियो, यो त थाहा भएकै कुरा किन भनिरहनु पर्यो होइन, मैले भनिदिएन, च्याट्ट पारेर तलपट्टि गयो।
Independent industry based on copyright. अब इन्डिपेन्डेन्ट इन्डस्ट्रीहरू को को कुन कुन इन्डस्ट्रीहरू चाहिँ कस्तो कस्तो खालको इन्डस्ट्रीहरू चाहिँ स्वतन्त्र, इन्डिपेन्डेन्ट भनेको के हो त? स्वतन्त्र उद्योग आदि आधारित प्रतिलिपिको अधिकारहरू चाहिँ के के रहेछ कपिराइटको हेर त। कम्प्युटर र इक्विपमेन्टमा, म्युजिकलमा, फोटोग्राफरमा, के हो यो सिनेमाटोग्राफिकमा, अनि कपिराइट कपियर्समा, पार्सियल कपीमा, कोइन ज्वेलरी, टेक्सटाइल, फर्निचर यिनीहरूमा हुन्छ, अझै भिडियोमा हुन्छ, म्युजिक भिडियोमा हुन्छ, यो सबै तिमीले हाल्न पायौ। ल, नेचर अफ हो इम्पोर्टेन्ट, स्क्रिनसट लियो। ल, intellectual property right is intangible property. Intellectual property right property भनेको चाहिँ इन्टेन्जिबल प्रपर्टी हो। It is the imaginary and legal creation of the property right. Intangible property भनेको क्रिएसन अफ माइन्ड हो कि होइन? यो तिमी हौ हो, अब केटा मात्रै किन बनायो भन्दो है, यो तिमी नि हौ, केटी हौ। तिमीहरूले चाहिँ कुनै एउटा कुरा दामी आइडिया सोच्यौ कि यसलाई क्रिएसन अफ माइन्ड भन्छ, जुनले गर्छ चाहिँ बिजनेस कमर्सहरूमा हेल्प होस्, जुनले गर्छ चाहिँ बिजनेस ट्रेड कमर्समा हेल्प होस्, सो कहाँ गयो खोइ, सोसाइटीमा हेल्प होस् हो। तिमीले सोचेको अथवा तिमीले सोचेको हेर त के भनेको छ, एउटा इमेजिनेरी त हो इन्टेलेक्चुअल प्रपर्टी भनेको। इमेज मात्रै गर्ने कि तिमीले यो सोच्नु मात्रै, यो सोचेर चाहिँ यहाँ यस्तो गऱ्यो भने चाहिँ यस्तो हुन्छ भनेर सोचेर नयाँ एउटा क्रिएसन गरेको, इनोभेसन गरेको, तिमीले इन्टरप्रेनरसिप इनोभेसन गरेको आइडियाले चाहिँ इन्टेलेक्चुअल प्रपर्टी भन्यो। यो गरेको होइन है, यो सोचेको मात्रै, त्यसलाई चाहिँ इमेजिनेरी गरेको मात्रै, त्यसलाई चाहिँ इन्टेन्जिबल इन्टेलेक्चुअल प्रपर्टी भनेर भनिने हो। ठिक छ। ल अब हेर, it is creation of mind, ऊ भनिहालेँ creation of mind, mind makeup के माइन्डमा बनाउने भयो। ल, it establish by the law and compulsory fulfil by the legal process भनेको छ। Right creation period life long and after the creation period of the death of creation, यो चाहिँ लास्ट लाइफ लङसम्म चल्ने भयो कि है। यसको एउटा नेचरहरू चाहिँ यस्तो यस्तो खालको चाहिँ इन्टेलिजेन्ट प्रपर्टीको हो नि भयो। तपाईँले पोइन्ट पोइन्टमा बनाएर लेखेर अनि यसलाई डिस्क्राइब गर्दा नि भयो स्टुडेन्टहरू, पोइन्ट पोइन्टमा बनाउने अनि डिस्क्राइब गर्ने, त्यो गर्दा नि भयो। Existing law copyright, the Copyright Act 2002, Copyright Act चाहिँ 2002 provide the following term and protections of author creation of work. अब कपिराइट एक्ट कस्तो कस्तो रहेछ त, कस्तो कस्तोमा कपिराइट एक्ट लाग्दो रहेछ त हेरौँ। कपिराइट त लाग्दो रहेछ, तर कपिराइट एक्ट भनेको के रहेछ त? कपिराइट त लागेको रहेछ हो, तर लाग्दो रहेछ, तर कपिराइट एक्ट भनेको के रहेछ भन्ने कुरा चाहिँ हेरौँ है त। ल यहाँ सुन, अब economic and moral right of creator author shall be the protected through out of the life and next 50 years after his death. लेखक आर्थिक र नैतिक अधिकार जीवनभर र मृत्युपछिको 5 वर्षसम्म नै सुरक्षा हुनेछ। यो कपिराइट भनेर चाहिँ यदि यो बनाउने मान्छे चाहिँ मर्यो अथवा जीवनभरि अथवा मरिहाल्यो भने 5 वर्षसम्म पनि उसको केही गरेको छ भने, जस्तै युट्युबमा भिडियो हालेको छ भने उसको भिडियोहरू चाहिँ हाल्नु मिलेन, 5 वर्षसम्म पनि जीवनभरिसम्म उसको कपिराइट एक्ट लाग्ने भयो। In case of joint creations term calculate from the day of last surviving author. अब अन्तिम जीवनको लेखकको मृत्युबाट पनि गणना गरेको शब्दहरू चाहिँ केमा हालेको छ त? कपिराइट एक्टमा हालेको छ। The right shall be the protected for the 50 years. यो राइटमा चाहिँ कपिराइटमा चाहिँ 2002मा चाहिँ 50 वर्षसम्म चाहिँ राइट के हुनुपर्ने छ भन्दाखेरि प्रोटेक्ट हुनुपर्ने छ भनेर राइट बनाएको छ। The right of the sound recording shall be the protected 50 years from the publication of the sound recording. Sound record भएको पनि सब साउन्ड रेकर्ड भइसकेपछि पनि 50 वर्षसम्म पनि त्यसको राइट के हुने पर्ने छ त? पब्लिक नहुने, प्रोटेक्ट गर्ने राइट छ। यो चाहिँ कपिराइट एक्ट 2022ले भनेको है त। Type of infringement of protect right यो पढ्नु पर्दैन। ल ट्रेडमार्क भनेको के हो भन्ने कुरा हेरौँ। अब ट्रेडमार्क भनेको कसैको लोगोलाई चाहिँ चलाउँछ भने, लोगोलाई चाहिँ बिना पर्मिसन युज गर्छ भने त्यसलाई ट्रेडमार्क एक्ट लाग्छ, हो कि होइन? ट्रेडमार्क एक्ट लाग्छ। ट्रेडमार्क भनेको चाहिँ मेरो गजबको ट्युसन सेन्टरको लोगो हो। गजबको ट्युसन सेन्टर मेरो मात्रै हो, मैले यो गजबको भनेर नै दर्ता गर्नुपर्ने लोगो मात्रै दर्ता गरेछु। गजबको चटपटे खाजा घर जो गजबको पानीपुरी निस्केर यहाँ जहाँ पनि मेरो गजबै गजब देखिसक्यो। अब ट्रेडमार्क भनेको के हो त? A trademark, what is trademark भनेर इक्जाममा आउँछ है, 2 मार्क्स। कति मार्क्स? 2 मार्क्समा थाहा हुने। खासमा भन्नुपर्दाखेरि थ्योरी पढाउनलाई चाहिँ गाह्रो हुँदो रहेछ, धेरै बोल्नुपर्छ। बरु फिजिकल क्लास पढाउँदाखेरि त्यति गाह्रो हुँदैन। A trademark is any sign that individualize the goods of given enterprises. Idea and knowledge are the increasingly important for trade, commerce and industry. Much of the new productions and technology based on the innovations, inventions, innovations, research and design. Trademark भनेको कुनै पनि चिन्ह हो कि एउटा साइन हो, के हो अरे? कुनै पनि चिन्ह हो जसले दिएको उद्यमको सामानलाई व्यक्तिगत बनाउँछ। भनेको मतलब मेरो उद्यमी, मेरो बिजनेसलाई चाहिँ मेरो व्यक्तिगत बनाइदिन्छ हो। विचार र ज्ञान व्यापार, वाणिज्य र उद्योगको लागि बढ्दो रूपमा महत्त्वपूर्ण हुँदै गइरहेको छ। यो एउटा ट्रेडमार्क आविष्कारको नवीनता, अनुसन्धान र डिजाइनमा आधारित धेरै जस्तो नयाँ उत्पादन र प्रविधि भनेको चाहिँ के हो त? नयाँ उत्पादन र प्रविधि भनेको चाहिँ ट्रेडमार्क हो है। Created can be the given the right to prevent other from using their inventions, designs or other creations. भनेको मतलब के हो त? सिर्जना, क्रिएटर भनेको जो बनाउने मान्छे हो, अरूलाई आफ्नो आविष्कार, डिजाइन वा अन्य सिर्जनाहरू प्रयोग गर्नबाट रोक्ने अधिकार पनि गर्छ। ट्रेडमार्कले के अधिकार गर्छ त? मैले बनाएको डिजाइन हो, अनि त्यसपछि इनोभेसन गरेको मैले राखेको इमेजहरू अरूले नचलाओस् भनेर त्योबाट नि रोक्ने काम गर्छ है त। Yes, protection of intellectual property right to encourage to the creation of inventions. WTO is the protections of intellectual property and settlement of dispute related to the intellectual property right. भनेको मतलब WTO ले चाहिँ यसलाई चाहिँ के गर्ने गर्छ त? प्रोटेक्सन गर्ने गर्छ है त। आइपी इन्टेलेक्चुअल प्रपर्टीलाई चाहिँ, ट्रेडमार्कहरूलाई चाहिँ WTO ले चाहिँ, वर्ल्ड ट्रेड अर्गनाइजेसनले चाहिँ के गर्ने गर्छ त? ट्रेडमार्कलाई चाहिँ प्रोटेक्ट गर्ने गर्दछ। ट्रेडमार्क भनेको के हो? लोगो हो। ल, प्याटेन्ट भनेको पनि के हो त? What is patent भनेर नि क्वेसन आउन सक्छ। A patent is a form of intellectual property. Patent भनेको नि एउटै इन्टेलेक्चुअल प्रपर्टी नै हो। इन्टेन्जिबल एसेट जति सबै इन्टेलेक्चुअल प्रपर्टी नै हो के। That give its owner the legal right to exclude other from the making, using, selling and important and innovations for the limited period of the year. Patent भनेको बौद्धिक सम्पत्तिको रूपको एक रूप हो जसले चाहिँ मालिकको सीमित अवधिको लागि अरूलाई आविष्कार बनाउन, प्रयोग गर्न, बेच्न र आयात गर्नबाट वञ्चित गर्ने कानुनी अधिकार दिन्छ। भनेको मतलब अरूले चाहिँ त्यो सामानहरू बेच्न हो, त्यो सामानलाई बनाउन, प्रयोग गर्न, आयात निर्यात गर्नबाट चाहिँ वञ्चित गर्ने कानुनलाई चाहिँ प्याटेन्ट भन्छ कि। मैले बनाएको सामानहरू चाहिँ, मैले बनाएको सामान छ हो, इन्टेलेक्चुअल प्रपर्टीहरू छ, त्यसलाई चाहिँ अरूले चाहिँ के गर्दैन रहेछ भन्दाखेरि यो मालिकले चाहिँ रोकिदिँदो रहेछ हो, बेच्नलाई, इम्पोर्टिङ गर्नलाई, इन्भेन्सन्स गर्नका लागि चाहिँ रोकिदिँदो रहेछ, त्यसलाई चाहिँ प्याटेन्ट भन्दो रहेछ है। प्याटेन्ट is a document. एउटा के हो त प्याटेन्ट भनेको त डकुमेन्ट रहेछ। Issue upon the application by the government office which describe and innovations, inventions and create the legal situation in which the patent inventions can be normally be exploited, manufactured, used, sold, imported with the authorization of the owner of the patent भनेर भनेको छ। प्याटेन्ट भनेको सरकारी कार्यालयमा आवेदन दिएपछि जारी गरेको कागजात हो कि। सरकारी कार्यालयमा चाहिँ आवेदन दिइसकेपछि जारी गरेको तिम्रो कागजात हुन्छ नि, कागजात, त्यसलाई प्याटेन्ट भनिन्छ के, बुझ्यौ? टाइप भन्दाखेरि इन्टेलेक्चुअल प्रपर्टी इन्टेन्जिबल र टेन्जिबल र इन्टेन्जिबल इन्टेलेक्चुअल प्रपर्टी भनौँ। इन्टेलेक्चुअल प्रपर्टीभित्रमा चाहिँ इन्टेन्जिबल पर्छ भनेर भन्नु है त। टेन्जिबल पर्दैन नि त आइपीमा है। ल, इन्डस्ट्रियल डिजाइन भनेको इन्डस्ट्रीहरूले गरिने डिजाइनलाई इन्डस्ट्रियल डिजाइन भनिन्छ। स्क्रिनसट लेख, यो पनि त्यति इम्पोर्टेन्ट छैन।
Patent Design Trademark Act 1965, screenshot, take screenshot. Tangible र इन्ट्यान्जिबल, यो यहाँ सुन त, इन्टेलेक्चुअल प्रपर्टी चाहिँ इन्टेलेक्चुअल प्रपर्टीको टाइप लेख भनेको ट्यान्जिबल र इन्ट्यान्जिबल भयो है, ट्यान्जिबल र इन्ट्यान्जिबल भयो। अब ट्यान्जिबल र इन्ट्यान्जिबल भित्र, ट्यान्जिबल भित्र चाहिँ तिम्रो इन्ट्यान्जिबल भित्र चाहिँ तिम्रो के पर्ने भयो त? इन्टेलेक्चुअल प्रपर्टी पर्ने भयो भनेर लेखिदिनु नि भयो कि ट्यान्जिबल र इन्ट्यान्जिबल अनि आइपी लेखिदिनु ल, तिनवटा लेखिदिनु ल त्यसरी। अब हेर त के छ त यहाँ, प्याटेन्ट डिजाइन ट्रेडमार्क एक्ट 1965मा कस्तो चाहिँ रहेछ त? आउँछ 5 मार्क्समा यो question. To manage the legal arrangement in the respect to the patent, design and trademark for the convenience and economics benefit for the general public. आम जनताको सुरक्षाको लागि, सुरक्षा अथवा सुविधाको लागि लाभको प्याटेन्ट, डिजाइन र ट्रेडमार्क सम्बन्धी कानुन व्यवस्थाहरू व्यवस्थित छ भने मतलब हामी जनताहरूको सुरक्षाको लागि चाहिँ के रहेछ त भन्दाखेरि यो जनताहरूको सुरक्षाको लागि चाहिँ लिगल एरेन्जमेन्ट गरेको चाहिँ तिमीहरूको के रहेछ त? प्याटेन्ट, डिजाइनहरू, ट्रेडमार्कहरू चाहिँ हाम्रो सम्बन्धी चाहिँ जनताको लागि बनाएको एउटा सुरक्षित रहेछ। Patent means any useful inventions relating to a new method or process or manufacture, operations or transmissions of any materials or combinations of materials or that made on the basis of the new theory of or formula. Patent भनेको कुनै पनि सामग्री अथवा सामग्रीहरूको संयोजक प्रक्रिया वा निर्माण, सञ्चालन अथवा प्रशासनको विविध सम्बन्धी अथवा नयाँ सिद्धान्तको सूत्र आधारमा बनाएको कुनै पनि उपयोगी आविष्कारलाई बनाउँछ। नयाँ सूत्रको आधारमा बनाएको कुनै पनि आविष्कार, के नयाँ आविष्कार, तिमीले बनाएको नयाँ आविष्कारलाई चाहिँ प्याटेन्ट भन्छ। Thank you dear student, अहिलेसम्म तिमीहरू 13 जना नै छौ, एकदम धेरै खुसी लागिरहेको छ है मलाई चाहिँ, साँच्ची भनेको मलाई एकदम धेरै खुसी लागिरहेको छ। पढाउनु सर 12 बजीसम्म भन्दा नि म पढाइदिन्छु कि, तर यसरी चाहिँ बस्नु पऱ्यो कि, भेट्टै जान्छ यार, आउँछ जान्छ यार, कति चित्त दुख्छ यहाँ मलाई। पैसै मात्र ठुलो कुरा होइन कि, तिमीहरू क्लासमा मेरोमा जोइन भइसकेपछि फेल भयो भने त्यो पैसा मैले लिएको त ठुक्क बेकार लिन्छु जस्तो हुँदैन मलाई। पैसा मात्र ठुलो कुरा होइन कि, तिमीहरू आएर बसिदिनु पढिदिनु त्यो ठुलो कुरो। Thank you, 13 जना छौ, एकदम खुसी लागेको छ, नजानु ल नजानु है। अब हेर, design mean the form or shape of any materials manufacture in a manner. कुनै पनि मेटेरियल्समा चाहिँ के गरेको छ त भन्दाखेरि डिजाइन भनेको चाहिँ तिमीहरूले फर्म अथवा कुनै पनि सेप अनुसार चाहिँ बनाएकोलाई चाहिँ डिजाइन भन्छ कि। तिमी कुनै पनि बिजनेसलाई चाहिँ डिजाइन चाहिरहेको हुन्छ, कस्तो खालको डिजाइन बनाउनु पर्ने भन्ने कुरा चाहिँ प्याटेन्ट, डिजाइन र ट्रेडमार्क एक्टमा राखेको छ है। पहिला प्याटेन्टको कुरा गरिदिने, त्यसपछि डिजाइनको कुरा गरिदिने, त्यसपछि ट्रेडमार्कको कुरा गरिदिने। ट्रेडमार्क भनेको चाहिँ वर्ड हो, सिम्बल हो, पिक्चर हो नि त है। ल यो पनि स्क्रिनसट लियो, त्यसैको हो, यो पनि लियो एक, यही एक्टभित्र पर्ने चिज हो है त। 1 2 3, एक स्क्रिनसट लिएर चाहिँ अनि तिमीहरूले ग्यालरीमा पनि अनि लको भनेर एउटा छिट्टै स्टोर बनाएर राख्नु के। ल यो त आफै बुझिन्छ कि, त्यति धेरै सजिलो छ, त्यही भएर स्क्रिनसट लिनु लगाएको मैले। ल अब WTO introductions of World Trade Organizations, World Trade अर्गनाइजेसन्सको introductions हेरौँ। तिमीहरू सबैजना स्टुडेन्ट फेरि जोइन हुने हो, फेरि जोइन हुन्छौ भन त, म फेरि पढाउँछु, यो सकाइदिन्छु लु।